दीपक ज्ञवालीजी, स्वागत छ यता टिममा।
जय होस्।
बिचको लामो समयपछि दर्शकहरूको पर्खाइमा हामी फेरि आइपुगेका छौँ। एउटा नयाँ विषयवस्तु होस् भन्ने आशा छ। हेरौँ यसको प्रतिक्रिया त कस्तो आउला, जसमा विश्वको भू राजनीति, जसमा परेको नेपालको प्रभाव, त्यो सँगसँगै सुरुवात कस्तो किसिमले चाहिँ यो भू राजनीति अगाडि बढ्यो, विभिन्न हिसाबको कुरा हामी गर्नेछौँ। हजुरको जानकार भएसम्म सुरुवात गरौँ न। यो वास्तवमा यो शब्द सुन्ने बित्तिकै हजुरलाई कहाँबाट के मनमा लाग्यो, त्यहाँबाट सुरु गरौँ।
अब विश्व भू-राजनीति भन्दाखेरि अहिले त दिनदिनै पत्रिकामा चाहिँ नि केही न केही सर्कस चाहिँ नि होइन, गजब गजबका सर्कसहरू हेर्न पाइएको छ होइन।
विश्व हल्लाउने किसिमको आइरहेको हुन्छ।
म त त्यसलाई ट्रम्प ताण्डव भन्छु होइन, मैले भन्छु शिवजीको ताण्डव जस्तै यो चाहिँ प्रलयमा क्या त्यो एउटा सृष्टिको अन्ततिर चाहिँ नि प्रलय हुन्छ नि, यहाँ त शिवजीले नाच्छन् भन्छ नि ताण्डव डमरू बजाएर कि अहिले ट्रम्पले चाहिँ नि एक किसिमले पश्चिमी चाहिँ वर्चस्वको अन्ततिर गइरहेको छ क्या।
ट्रम्प ताण्डव नै भन्ने सकिन्छ यसलाई।
अनि त्यसको अब त्यो ठुलो अब एउटा भनाइ छ क्या अङ्ग्रेजीमा, यो हात्ती चाहिँ नि दुईवटा हात्ती भने साँडेको जुदाइमा बाछाको मिचाइ भने जस्तै त्यो हात्ती मर्दाखेरि पनि त्यो चाहिँ घाँस नै सोत्तर हुन्छ अरे क्या, त्यो छटपटाहट चाहिँ यति ठुलो हुन्छ होइन। अब अमेरिकामा जे अहिले भइरहेको छ अहिले ट्रम्पको यो होइन ताण्डव भनौँ, अब त्योसित गाजा युक्रेन धेरै कुरा योभन्दा अगाडि पनि जोडिएको छ, त्यो पछि आउला हामी है। अब यो चाहिँ नि यो के भइरहेछ भन्दा पहिलो अहिले भर्खरै हिजो भएको एउटा कुराको घटनाबाट जाउँ न, तातो छ होइन।
एकदम।
यो ट्रम्प चाहिँ नि स्विजरल्यान्डमा के अरे स्कटल्यान्डमा चाहिँ गल्फ खेल्न हिँड्यो अमेरिकाबाट, किन उसको त्यहाँ होटलहरू के के छन् त्यहाँ होइन, त्यहाँ गयो र त्यहाँ चाहिँ नि बेलायतको प्रधानमन्त्रीले त भर्खर भेटे, तर त्यहाँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि यो युरोपियन युनियनको उर्सुला भन्डर लायन भेट्न आएकी थिइन् है।
हो।
र त्यहाँ जे घोषणा भयो होइन ट्रम्प र उर्सुलासँगै बसेर होइन, यो त युरोपियनहरू अहिले चाहिँ छानाबाट खसे जस्तो भएको छ है। फ्रान्समा मेरी लेपेनले, भिक्टर अर्बनले चाहिँ नि त्यहाँ उसमा यो त युरोपलाई चाहिँ नि खतमै पार्यो है। ट्रम्पले त उर्सुला भन्डर लायनलाई चाहिँ नि त्यो दिउँसो खाजा खा जस्तै चपाएर खाइदियो भन्ने सम्म भनिसक्यो त्यहाँ है। अब भयो के त्यहाँ भन्दाखेरि उसले चाहिँ नि म चाहिँ यो ट्यारिफ लगाउँछु यो लगाउँछु भनेर त पहिलेदेखि भनिरहेको थियो, चिनलाई पनि लगाउँछु भने चिनमा ट्रम्पको दाल गलेन, चिनियाहरूले केही भएन, बस्दै गरेनन् होइन, छलफल गर्न भन्दा पनि जी जिनपिङले फोनै उठाएन होइन।
कुनै प्रभाव भएन।
र चिनको जुन टिम आयो होइन, त्यो कि बेलायतमा कि कतै यता भेटेका छन् अमेरिकनहरू चाहिँ, चिनमा पनि भेटेको छैन, अमेरिकामा पनि जहाँ गएर भेट्न उनले आवश्यक ठानेन, किनभने ऊ एउटा चाहिँ नि स्वाभिमानी राष्ट्र, उसले थर्काउँदैमा अमेरिका थर्काउँदैमा हामी थर्किन्छौँ भन्यो है। अब पुटिनको पनि त्यही छ, जतिसुकै ट्रम्पले कुरो गरे पनि ऊ आफ्नो बाटोमा हिँडेको छ होइन। समस्या युरोपमा आइलाग्यो। युरोपमा चाहिँ के भइदियो भने उसले चाहिँ 50% लगाइदिन्छु युरोपको सबै प्रडक्ट है अमेरिकामा आउने भन्ने है। अब यसमा दुईवटा पक्ष छ हेर्नुहोस् है, दुईवटा पक्ष के छ भने पहिलो पक्ष त के हो भने यो भन्सार कर ट्यारिफ भने चिनलाई चाहिँ नि 100% लगाइदिन्छु, युरोपलाई 50% लगाइदिन्छु भनेर भने जुन ट्रम्पले भनेको छ नि, अनि हामी झिल पर्छौँ। मेरो बर्कलीका चाहिँ नि प्रोफेसर साथीहरू यिनीहरूको एउटा चाहिँ जुमको चाहिँ डिस्कसन फोरम छ क्या, त्यहाँ मैले सोध्नु परेको थियो यिनीहरूलाई होइन। अब नेपालमा त 8 क्लास पढाए प्रधानमन्त्री, 9 क्लास पढेको अर्थमन्त्री, अब पहिलेका चाहिँ नि परराष्ट्र मन्त्री पनि त्यस्तै स्कुल पास नभएका, अब यी अनेक छन् होइन।
अर्थमन्त्री।
नेपालले बेकुफी गर्यो भने त बुझ्न सकिन्छ, अमेरिका भने त हार्वर्ड, बर्कली, स्ट्यानफोर्ड, एमआइटी भन्ने यस्ता ठाउँ जहाँ चाहिँ कतिवटा त नोबेल पुरस्कार पाएका प्राध्यापक छन् होइन। त्यस्तो ठाउँमा हाम्रो यहाँ पाटन क्याम्पसमा पढाउने अर्थशास्त्रको पहिलो वर्षको कोर्सले भन्ने कुरो पनि नजान्ने चाहिँ नि त्यहाँका तिम्रा उनका क्याबिनेट मिनिस्टर कस्ता भने मैले क्या। किन ट्यारिफ भने त चिनलाई लगाएर युरोपलाई लगाएर चिन र युरोपले तिर्ने होइन नि त्यो होइन। अब जस्तै मैले उदाहरण दिने गरेको छु, मानौ यो चिन, अब यो कहाँबाट आएको थाहा छैन, तर मानौ चिनले अहिले यहाँ नेपालमा $5 बेच्यो अरे है भनौँ न, उसले भारतलाई पनि $5 बेच्छ, भियतनामलाई पनि $5, अमेरिकालाई पनि $5। अब अमेरिकाले त्यसमा 100% चाहिँ कर लगाइदियो भने है, अमेरिकामा त $10 पर्छ, नेपालमा त $5 पर्छ, इन्डियामा पनि 5, उसले त 5 संसारभरि बेचिरहन्छ। खालि अमेरिकी उपभोक्ताले किन्दाखेरि महँगो पर्छ र सायद उसले किन्न नसक्ला र त्योभन्दा सस्तो नराम्रो कमसलमा चाहिँ जाला ऊ भन्ने त त्यो हो नि। त ट्यारिफ भन्ने कुरा त त्यो अमेरिकीमाथि कर हो।
अरू मुलुकमाथि होइन। मैले सोधेँ, अब तिमीहरू जस्तो ठुलो मुलुकमा चाहिँ नि त्यत्रो विश्वविद्यालय त्यत्रा चाहिँ नि ऊ भएको ठाउँमा तिम्रो चाहिँ नि ट्रम्पको क्याबिनेटमा चाहिँ यति पनि अर्थशास्त्रको कुरो नजाने किन हो भनेर सोध्नु पऱ्यो क्या। अब यसको नतिजा यहाँ के भइरहेछ भनेदेखि चाहिँ नि युरोपियन युनियनको यो भन्डर लायनले हिजो ट्रम्पसित एग्रिमेन्ट गरी, त्यो मलाई लाग्दैन युरोपको पार्लियामेन्टले गर्छ, त्यहाँ युरोपमा ठुलो फुट आउनेवाला छ। यसले उनले के गर्यो भने अमेरिकाको चाहिँ नि अमेरिकाले युरोपमा सामान पठाउँदा 1% पनि कर नलाग्ने, युरोपको सबै सामानमा चाहिँ 15% कर लाग्ने हो।
हो, त्यो चाहिँ किन त्यसले?
अब यति मात्रै होइन, त्यहाँ अरू दुईवटा कुरा छ। त्यसमा के भने युरोपले चाहिँ नि अमेरिकाबाट 750 हो कि कति अरब डलरको सामान चाहिँ त्यसै पनि खरिद गर्नेछ भनेको अमेरिकाको चाहिँ नि सैनिक सामग्री किन्नेछ भने त्यो पनि युक्रेन सुक्रेनलाई दिनलाई होइन। त्योभन्दा खतरनाक 600 बिलियन चाहिँ नि को चाहिँ नि लगानी युरोपले अमेरिकामा गर्नेछ। युरोपमा अहिले मन्दी आइरहेछ, युरोपभित्र लगानी गर्नु सट्टा अब अमेरिकामा लगानी गरेर अमेरिकाको अर्थतन्त्र भनेपछि त यो त युरोपलाई चाहिँ नि बेलायती उपनिवेशले भारतलाई जुन हालतमा पुऱ्याएको थियो नि त्यही हालतमा पुऱ्यायो है। युरोपभित्र ठुलो विरोध सुरु भइसक्यो अहिले है। यो त भन्डर लायनले त यो ट्रम्प अगाडि चाहिँ त आत्मसमर्पणै गरेको र युरोपलाई चाहिँ अमेरिकाको एउटा चाहिँ नि उपनिवेश बनाएको भन्नेमा गइसक्यो हेर्नुहोस्। अब त्यसको नतिजाभित्र उथलपुथल के हुन्छ? अब चिनले टेरपुसर लाएन, रुसले टेरपुसर लाएको छैन, टारिफ जतिसुकै लगाऊ, इरानले टेरपुसर लाएको छैन, साउथ अफ्रिकाले टेरपुसर लाएको छैन, ब्राजिलको लुलाले भन्दैसक्यो Trump can go to hell भनिसक्यो।
मतलब ट्रम्पसँगको प्रतिस्पर्धा चाहिँ अलि रिसिमी नै हो चाइनासँग पनि अथवा ठुला मुलुकहरूसँग?
होइन, पश्चिमाहरूलाई चाहिँ चिनको उदयले चाहिँ उनीहरूको आफ्नो वर्चस्व जान लाग्यो भन्ने चाहिँ नि एउटा डर हुन्थ्यो। रुस र चिनको जुन उदय भयो, पुटिनलाई मन नपराएको कारण किनभने 25 वर्ष शासन गरिसक्यो पुटिनले। पुटिन आउँदाखेरि रसिया स्वतन्त्र थियो, 160 मिलियन डलरको आइएमएफको लोन देऊ भनेर बोरिस येल्सिनले चाहिँ नि बिल क्लिन्टनसित चाहिँ हात जोडेर मागेको थियो होइन। अहिले पुटिनले टेरमुर्चर लाउँदैन, उसलाई त मतलबै छैन, किन उसले रुसलाई उक्साइसक्यो। उसलाई मन नपराउनु बाहिर त्यो आफ्नै ठाउँमा होला, तर रुसको लागि त उसले गर्यो नि त, उसलाई त उसले त रुसलाई त पुनः सुपर पावर बनाइदियो नि त। रुसमा साध्यै भेरी पपुलर छ, एकदम is very popular है। अच्छा, त यहाँ चाहिँ नि यो युरोप यसरी कोल्याप्स गर्नु पर्यो किन भन्ने अब यो प्रश्न चाहिँ नि यसको उत्तर सजिलो छैन क्या है। अब यसमा यो बुझ्नलाई अलिक पछाडि पनि जानुपर्छ। त जानु अगाडि अब पुटिनको भयो, अब चाइनिजहरूले त्यस्तो भाषा प्रयोग गर्दैनन्, तर पुटिनहरूले रसियनहरूले चाहिँ अहिले त युद्धै जस्तो स्थिति छ उनीहरूको। उनीहरूले त के सिधै भन्छन् भने युरोप भनेको चाहिँ नि एउटा चाहिँ नि होइन अर्को देशले चाहिँ नि कब्जा गरेर बसेको अक्युपाइड कन्ट्री हो भन्छ। किन अमेरिकी सेना जर्मनीमा टन्नै छ अहिले पनि, इटालीमा पनि टन्नै छ होइन, सबै ठाउँमा टन्न अमेरिकन सेना, नेटोको नाममा अमेरिकी सेना छ है, पचासौँ हजार सेना छ अमेरिकाको।
नेटोको नाम
त्यसैले जापानमा पनि त्यही हालत छ कि। त्यसैले एकचोटि पुटिनले चाहिँ भनेको थियो क्या, यो जब सोभियत सङ्घको स्खलन भयो, पतन भयो, यो वार्सा प्याक्ट, नेटोको विरुद्ध वार्सा प्याक्ट भन्ने अर्को थियो क्या पूर्वीय कम्युनिस्टहरूको, त्यसको पनि पतन भयो क्या वार्सा प्याक्टको है। र पूर्वी युरोप चाहिँ नि रुसी अक्युपेसनबाट मुक्त भयो। पुटिनले के भन्छ भने पश्चिम युरोप, कोरिया र जापान चाहिँ नि अमेरिकी अक्युपेसनबाट मुक्त भएको छैनन् अहिले पनि। अहिले अफगानिस्तान चाहिँ भयो नि अस्ति, अमेरिका भाग्नु पऱ्यो नि त्यहाँबाट होइन।
हो।
त यसको पछाडि चाहिँ युरोपले स्वतन्त्र आफ्नो निर्णय गर्न नसक्ने स्थिति भन्ने पनि झल्किया छ। अब त्यो कति सही हो, कति भोलि युरोपभित्र विद्रोह आउँछ त्यो हेर्न बाँकी छ अब होइन। अच्छा, तर यो बुझ्नलाई यो किन यो भइरहेछ, किन यस्तो भइरहेछ भन्दाखेरि सबभन्दा अहिले ध्यान दिनुपर्ने कुरो के छ भनेदेखि अमेरिकाको ऋण भार त्यो कति पुगेको छ भने म त्यो बसेर हेर्दै थिएँ यहाँ कि होइन। अहिले चाहिँ नि भनौँ झन्डै 37 ट्रिलियन डलर उसको ऋणभार पुग्यो। संसारमा कसै पनि नभए ट्रिलियन भनेको 12वटा शून्य, अब त्यो आफै गर्नुहोस्, गर्नै सकिँदैन त्यतिसम्म होइन।
यस्तो अवस्थामा ट्रम्पको उदयसँगै किन यसमा चासो त्यहाँका तपाईँ भने जस्तो अर्थविज्ञहरूले अथवा त्यहाँका चाहिँ जनचासो गर्ने कुनै विश्लेषकहरूले त्यस्तो केही गर्न चाहेका छैन कि नसक्ने स्थिति
होइन, छन्। म अमेरिकामै पढ्दाखेरि झन्डै 40 वर्ष अगाडिको कुरो हो है, बर्कलीमा मेरो एउटा प्रोफेसरले मलाई खुब मन पराउँथ्यो कि, किनभने त म नेपाल सरकारमा पनि काम गरिसकेँ। त्यो बिजनेस स्कुलमा मैले यो म्याक्रो इकोनोमिक्सको कोर्स लिँदै थिएँ क्या बिजनेस स्कुलमा। त्यो प्रोफेसरले मलाई खुब मन पराउँथ्यो, कारण किनभने बिजनेस स्कुल त प्र्याक्टिकल स्कुल हो त्यो है। अब म चाहिँ नेपाल सरकारमा पनि काम गरिसकेको, नेपाल भारत चाहिँ नि त्यो ट्रिटीमा उसमा बसेको, डडेलधुराको विद्युतीकरण गरे, काठमाडौँको गाउँको वरिपरि यो सब धापासी सापासी सबको विद्युतीकरण गरे मान्छे परेँ म। मलाई चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स थियो क्या। जबकि त्यहाँ पढ्न आउने धेरै विद्यार्थीहरू चाहिँ स्कुलबाट पास हुँदाखेरि ए प्लस ए प्लस ल्याउने ताजा विद्यार्थी आउँथे, तिनको चाहिँ नि त्यो न अनुभव हुन्थ्यो न चाहिँ नि एक किसिमको इमोसनल चाहिँ मेच्योरिटी हुन्थ्यो क्या। त्यसैले मसित कुरा गर्दा मन पराउँथ्यो, जहिले पनि क्लासपछि पिज्जा खान जाउँ भन्थ्यो, अनेक गफ हुन्थ्यो। त्यो बेला चाहिँ यो अमेरिकाको अहिलेको ऋणको जस्तो कुरा चाहिँ ब्राजिल र चाहिँ नि मेक्सिको थियो क्या। यत्रो ऋण छ, यसले कसरी तिर्छन्, के हुन्छ, डिफल्ट हुन्छ, यो हुन्छ, ऋण तिर्न नसक्यो भने इत्यादि भन्ने कुरा हुन्थ्यो। त्यो प्रोफेसरले भनेको कुरा मलाई अहिले पनि झलझली याद आइरहेको छ। उसले भन्थ्यो है, हेर दिपक, म as a macro economics professor मैले एउटा मोडल बनाउन सक्छु ब्राजिलको डेट कसरी तिर्ने, कति वर्ष लाग्छ, के हुन्छ, के कहाँ कर लगाएर कहाँ के गरेर कसरी त्यसलाई चाहिँ नि होइन हल गर्ने, मेक्सिको पनि म बनाउन सक्छु। वास्तवमा त्यो काम नलाग्ला मेरो मोडल, किनभने जहिले पनि यस्ता कुरामा पोलिटिक्स छिर्छ उसले भन्थ्यो। तर अर्थशास्त्रको हिसाबले चाहिँ नि एकदम लजिकल म बनाउन सक्छु। अमेरिकाको त्यो बेलाको डेट धेरै थिएन, त्यो बेला जम्मा चाहिँ झन्डै $300 बिलियन पनि पुगेको थिएन, 300 अरब पनि, अहिले त 36 ट्रिलियन पुगिसक्यो क्या होइन। अब त्यो अमेरिकाको डेट चाहिँ कसरी हल गर्ने भन्ने मैले एउटा अर्थशास्त्रीको नाताले मैले एउटा मोडल पनि बनाउन सक्दिनँ, किनभने यति ठुलो छ यो है कि कुनै मोडल पनि काम लाग्दैन। त्यो बेला भनेको कुरा यो 40 वर्ष अगाडि। अब अहिले पनि यो यति ठुलो छ कि कोही मान्छे कुरो गर्दै डराउँछन् क्या, के गर्ने। अब यसमा के एसम्पसन छ भने अमेरिका त यति ठुलो मुलुक, यति ठुलो पावरफुल मुलुक, उसले त ऋण तिरिहाल्छ नि, अब भोलि तिरेन भने के हुन्छ, त्यो कोही विचार गर्न चाहँदैनन् क्या। र अहिले स्थिति चाहिँ त्यही आयो है। अब त्यो डेट कसरी आयो भनेदेखि यो सुरु भएको निक्सनको टाइममा, यो अलिक पछाडि जानुपर्छ, तपाईँको दर्शकहरूले बुझ्नुपर्छ। दोस्रो विश्वयुद्धपछि के भयो भने ब्रेटन वुड्स सिस्टम भन्ने एउटा बस्यो होइन। यो जितेका राष्ट्रहरू, पश्चिम युरोप, अमेरिका विशेष सबभन्दा ठुलो जित्ने त होइन, हिटलरलाई सखा पारेपछि विश्व अर्थतन्त्र कस्तो हुन्छ भनेपछि IMF, world bank, सोल्ड bank बनेको त्यही बेला हो, सन् 45तिर त्यसको जग हानिएको है। अब त्यहाँ के भएको थियो भने अमेरिकी डलर चाहिँ नि विश्वको चाहिँ नि व्यापारको माध्यम हुने होइन, ट्रेडिङ करेन्सी, र राज्यहरूले ट्रेड सेड गरेर जति उनीहरूको चाहिँ बचत हुन्छ नि त्यो बचत जम्मा गर्ने डलरमा, ट्रेडिङ करेन्सी र रिजर्भ करेन्सी है। अब अहिले अमेरिकालाई के भयो, त्यो बेला चाहिँ के भएको थियो भने डलर भनेको कति भन्दाखेरि 1 आउन्स सुनको $35 भनेर फिक्स भएको थियो है। अब अमेरिकाको डलर चाहिँ त्यो सुनसितको अनुपातमा चाहिँ दाँजिन्थ्यो। सन् 71मा निक्सनले एउटा बदमासी के गरिदिए भनेदेखि रिचर्ड निक्सन राष्ट्रपतिले, उनको त भियतनाम युद्ध चलिरहेको थियो।
एकदम।
अब युद्ध भने असाध्यै खर्चिलो हुन्छ हेर्नुहोस्, अहिले अमेरिकाको समस्या त्यो पनि हो, संसारभरि युद्ध लडेर हिँडिरहेछ होइन, अब त्यो धान्ने केलले होइन, अब ऋण लिनु पऱ्यो होइन।
खर्च त एकदम चाहिन्छ।
कुनै पनि राजा रजौटाहरूले हाम्रै इतिहास पढ्नुहोस् न, साहु महाजनसित त जङ्गबहादुर समेतले ऋण ल्याएको थिए नि होइन, त्यो सबै लिन्छन् होइन। त अमेरिकाको चाहिँ कस्तो भइदियो भने निक्सनलाई समस्या, त्यत्रो भियतनाम युद्ध लड्नु परेको छ, बमबारीको लागि चाहिँ हतियार बनाउनु परेको छ, सब बनाउनु परेको छ, गाह्रो भइरहेछ है। त उसले के गर्यो भने त्यो डलरलाई चाहिँ सुनबाट झिकिदियो, फ्लोट गरिदियो भन्छ होइन। त्यसपछि अहिले सुनको भाउ त बढ्दै बढ्दै त कहाँ पुगिसक्यो होइन, तपाईँले त हेरिरहनु भएको छ है। $35 1 आउन्स सुनको थियो होइन, अहिले चाहिँ त्यसको चाहिँ 1000 गुणा 100 गुणा कति आइसक्यो थियो होइन।
बढिसक्यो।
अब त्यसले गर्दा के भइदियो भनेदेखि अमेरिकाले चाहिँ डलर छाप्न पायो है। अब डलर छापेर प्रब्लम थिएन, किनभने डलर छापे पनि अमेरिकाले के गर्थ्यो भने त्यसलाई चाहिँ यो बनाउँथ्यो कि बन्ड, हामी के धितोपत्र भन्छौँ के अरे होइन, के अब बन्ड बनाउँछ, सरकारी बन्ड है, र त्यो अरूलाई बेच्थ्यो।
बन्ड हो, त्यो त हो।
अब अरू राष्ट्रहरूले पनि के अब डलरै चाहिँ नोटै ल्याएर आफ्नो ब्याङ्कमा राख्नु सट्टा त अमेरिकी धितोपत्र र त्यो ट्रेजरी बन्ड राख्यो भने त अलिकति इन्ट्रेस्ट पनि आउँछ त्यसमा भनेर त्यसरी राख्थे।
है। अब अमेरिकाले चाहिँ डलर छाप्दै जाने, अनि अब यसले गर्दा के हो भने त्यो नोट छाप्न थालेपछि मुद्रास्फीति हुन्छ। तर अमेरिकाले पठाइ के गर्यो भने त्यो मुद्रास्फीति चाहिँ आफ्नोभन्दा पनि त्यसलाई निर्यात गर्न थाल्यो क्या।
प्राय।
मैले धेरैचोटि भन्ने गरेको छु, म स्कुलमा हुँदा मेरो बुवा एकचोटि विदेश जानु परेको थियो, म 4-5 क्लास कतिमा थिएँ, जाँदाखेरि त्यो डलर साट्ने जाँदाखेरि म पनि सँगै गएको, अहिलेसम्म मलाई सम्झना छ क्या होइन। म 5 क्लास कतिमा थिएँ है, $1 को 8 रुपियाँ नेपाली, अहिले 138 होइन है।
108।
अब यो किन भयो भने उसले डलर छापेर अरू देशको मुद्रास्फीति चाहिँ एक किसिमले गरायो अमेरिकाले है। अब यो त एकतिर एक पाटो भयो होइन। अब अमेरिकाभित्रै चाहिँ त्यो उसको चाहिँ त्यो ट्रेजरी बन्डहरू चाहिँ किन्ने अरूले, र सबभन्दा ठुलो घटना चाहिँ नि अस्ति सन् 2008 मा त्यो एउटा ठुलो रिसेसन भएको थियो नि, यो ऊ आउनु अगाडि, ओबामा आउनु अगाडि, जर्ज बुस सन् 2008 मा, त्यसमा अमेरिकालाई चिनले बचाइदियो त्यो बेला।
एकदम मन्दी, धेरै लामो समय बुझ्नु।
किन अमेरिकाले त डलर छापेर आफ्नो चाहिँ अर्थतन्त्रलाई उकास्नु परेको थियो, पैसा छैन होइन। त्यो छापेको डलर के गर्ने भन्दाखेरि चाइनिजले बन्ड किनिदियो बेसरी, रुसले नकिन भनेर रहेछ पुटिनले त्यो बेला। तर चाइनिजले होइन, हाम्रो त अमेरिकासित त्यत्रो चाहिने व्यापारको भल्युम छ, सबभन्दा ठुलो हाम्रो कस्टमरै अमेरिका हो, हामीले बनाएका सामान अमेरिकाले नकिन्यो भने त हामी त डुब्छौँ भनेर उसले किन्यो है। अहिले आएर चिनले भयोभरको चाहिँ उसको आफ्नो त खरबौँको चाहिँ नि अमेरिकन ट्रेजरी बन्ड चाहिँ नि उसले लिक्विडेट गरेर सुन किनिरहेछ। जापानले त्यही गरिरहेछ, ब्राजिलले के अरे बेल्जियमले त्यही गरिरहेछ। भनेपछि अहिले अमेरिकालाई समस्या के भने डलर छापेर त हुँदै भएन, कसैले किन्दैन। यहाँ अस्ति 300 बिलियन डलरको डेट बन्ड उसले इस्युज गराएको थियो, कसैले किनेन। अब यहाँ समस्या अमेरिकालाई आयो, किन उसले उसको आम्दानी, यो भन्नुको मतलब ऋणको भार बढ्नु भने चाहिँ नि आम्दानीभन्दा बढी चाहिँ नि खर्च हुनु होइन।
खर्च बढ्यो।
अब नेपाली भाषामा खरो भाषामा भन्यो भने यो के अरे खुइला राणाजी भन्छन् या चाहिँ यो सुबुल गुन्डे बाउसाब भन्छन् नि, घर केही छैन पैसा, बाहिर चाहिँ नि एकदम पोज गरेर हिँड्ने बाउसाब भने जस्तै उसलाई त्यसरी हिँड्नु परेको थियो है।
हो हो।
अब त्यो सम्भव नहुने भयो, एउटा त्यो फ्याक्टर भयो। अर्को फ्याक्टर चाहिँ नि के छ भने योसित चाहिँ नि अमेरिकामा चाहिँ सबभन्दा ठुलो उसको चाहिँ के रह्यो भनेदेखि चाहिँ नि हतियार उत्पादन, अरू कुरा उत्पादन उसले गर्न छोड्यो यो सोभियत सङ्घको कोल्याप्सपछि। किन म सम्झन्छु, म यो तपाईँलाई भन्ने एउटा इन्ट्रेस्टिङ हुन्छ, म यो भियनाको International Applied Institute for Applied Systems Analysis भन्छ एउटा अध्ययन संस्था, त्यसको सिनियर भिजिटिङ स्कलर म अहिले पनि छु क्या। यो करिब हाम्रो यहाँ दरबार हत्याकाण्ड हुनु अगाडिको घटना हो यो क्या है, एक वर्ष अगाडि जस्तो। त्यहाँ चाहिँ नि एउटा ल्यारी समर्स भन्ने युएस ट्रेजरी सेक्रेटरी थिए, अर्थमन्त्री भनौँ अमेरिकाको। पछि उनी वर्ल्ड ब्याङ्कको प्रमुख इकोनोमिस्ट पनि भए, हार्वर्डको प्रेसिडेन्ट पनि भए। अनि उनलाई हार्वर्डबाट चाहिँ निकाले, किनभने त्यो मिटु लाग्यो तिनलाई कि कथा छ है। तर त्यो बेला चाहिँ उनले ऊ अमेरिकन ट्रेजरी सेक्रेटरी, उनीहरूको प्यानल एकातिर, म समेत भएका अरू विज्ञहरूको प्यानल यता डिबेट भएको थियो। उनले एउटा एकदम यो विवादास्पद एउटा कुरो के गरेको थियो त्यो बेला भने, यो चाहिँ बिल क्लिन्टन चाहिँ राष्ट्रपति थियो होइन, सबभन्दा ठुलो, र सोभियत युनियन सोभियत सङ्घ विघटन भइसकेको थियो, रसिया ध्वस्त थियो बोरिस येल्सिनको होइन।
अगाडिको
उसले के भन्यो भने अमेरिकाले यो प्रदूषण ल्याउने उद्योगहरू किन हामीले यहाँ राख्ने, तेस्रो विश्वका मुलुकहरूमा प्रदूषण कम छ, त्यसैले हाम्रो प्रदूषणयुक्त उद्योगहरू ती सारिदिउँ, प्रदूषण त्यहाँ जान्छ, हामी चाहिँ स्वस्थ हावापानी भएकोमा बस्ने, फाइनेन्स साइनेन्स सर्भिस इन्डस्ट्री होइन यताउतामा जाने हामी भनेर उसले भन्यो।
इन्कार गरिदियो त्यसलाई।
उसले भन्यो है। त्यसमा हाम्रो विवाद भएको थियो त्यहाँ, दुईवटा प्यानलको डिबेट। हाम्रो भनाइ चाहिँ के थियो भनेदेखि अहिले यो चाहिँ नि कार्बन ट्रेडिङ भन्छ नि यो क्लाइमेट चेन्जमा होइन, नेपालले पनि स्विडेनसित किन चाहिँ के गर्यो भन्ने, त्यो जत्तिकै आपत्तिजनक हो, त्यो आपत्तिजनक कुरा हो क्या है। अब कार्बन ट्रेडिङ भनेको के भने अब जुन मुलुकले कार्बन उत्सर्जन बढी गर्छ उसले आफ्नो कार्बन उत्सर्जन घटाउनु सट्टा कार्बन उत्सर्जन नगर्ने मुलुकलाई त्यो चाहिँ सार दिने क्या होइन, र त्यो मुलुकमा भएको एउटा जङ्गल सङ्गल के छ भने त्यसको सट्टा त्यो चाहिँ मेरो हुन्छ अब भनेर नेपालले त्यही गरे हेर्नुहोस् होइन। स्विडेनको चाहिँ पैसा लिएर भन्नु मतलब के भने एउटा टोलमा हामी बसेका छौँ, तपाईँ गरिब मान्छे, म धनी मान्छे, टोलैमा एउटा चाहिँ हाम्रो बाबामा छौँ। मैले के गरेँ भने मेरो आची दिशा पिसाब सबै चाहिँ नि फोहोर सोहोर भान्साको यो सब ल्याएर तपाईँको ढोका अगाडि राखिदिने मैले। र म के भन्छ, म तपाईँलाई पैसा दिन्छु नि त्यसलाई सफा गर्न, तपाईँ पैसा पाउनुहुन्छ।
जति पनि पाउँछु होइन,
त्यो ठिक हो त त्यो कुरो होइन?
नहुनु
त्यो त नैतिक हिसाबबाट चाहिँ मोरल्ली रङ हो नि, होइन? हो, यो कार्बन ट्रेडिङ भने जस्तै यो पनि यो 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 प्रदूषण गर्ने उद्योगहरू, चिम्नी भट्टाबाट कालो धुवा निस्किने उद्योगहरू अर्को देशमा पठाउनु भनेको त त्यो त एउटा एक किसिमले जो चाहिँ नि अनैतिक काम हो भन्ने हाम्रो प्यानलको त्यो भनाइ थियो।
अनैतिक काम हो,
उसको चाहिँ है, उसको भनाइ चाहिँ पैसा पाउँछ नि त तेस्रो विश्वले।
त्यो वास्तविकता हो। मूर्ख टाइपको कुरा।
यसो ठुलो डिबेट भएको थियो त्यो बेला, धेरै अगाडि, यो त झन्डै 30 वर्ष अगाडि कुरो है। अब यसमा अब अहिले के आयो भनेदेखि चाहिँ नि अमेरिकनहरूले विचार नगरेको कुरा, यस्ता उद्योगहरू चाहिँ नि तेस्रो मुलुकमा पठाउँदा र पठाए सबभन्दा बढी कहाँ भने चिनमा, मलेसियामा, भियतनाममा, थाइल्यान्डमा, कति त इन्डियामा पनि है। भनेपछि त्यसलाई म्यानुफ्याक्चरिङ क्यापिटल भन्छ क्या, पुँजी होइन, उत्पादन पुँजी, म्यानुफ्याक्चरिङ क्यापिटल।
उत्पादन गर्ने
म्यानुफ्याक्चरिङ क्यापिटल बाहिर गयो। अमेरिकाले त म फाइनेन्स क्यापिटल कन्ट्रोल गरेर होइन, भन्नुको मतलब म चाहिँ नि यो ब्याङ्क स्याङ्क डलर सलर वित्तीय चाहिँ कन्ट्रोल गरेपछि त भइहाल्छ नि होइन, आखिर किन्ने त हामीले नै हो, हाम्रो पैसा दिएर डलर दिएर होइन, त्यसैले हामी त्यो कन्ट्रोल गर्छौँ भनेर गरे।
वित्तीय वित्तीय
यसमा यो त यो भन्नुपर्छ कि अलि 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 थियो चाहिँ दार्शनिक सुनिएला, तर यो बुझ्नलाई जरुरी छ कि अहिलेको अमेरिकाको यो समस्या। एउटा जोबानी आरिगी भन्ने चाहिँ नि राजनीतिक दार्शनिक छन् एउटा इटालीका, अब बिते भर्खरै होइन, उसको राम्रो उनले अध्ययन गरेका छन् यी साम्राज्यहरू कसरी उदाउँछन् र कसरी पतन हुन्छन् भन्ने। यो भियनाको चाहिँ नि साम्राज्य त्यो बेलाको जमानाको 400-500 वर्ष अगाडिको होइन, देखि ब्रिटिस साम्राज्यदेखि अमेरिकी साम्राज्य सबै उसले अध्ययन गरेका छ है।
उदय जसै गरी पतन हुँदैन।
पतन हुनु त धेरै कारण होला नि है, त्यसमा एउटा प्रमुख कारण उसले के भन्छ भने, र यो जेनोवा भियनाको के अरे भेनिसको चाहिँ नि एम्पायरको कुरो गर्छ। त्यो बेला इटालीको ठुलो पावरफुल थियो त्यो है, अनि त्यहाँका ट्रेडरहरूले युरोपभरि कन्ट्रोल गर्थे क्या है। उनीहरूले पनि के गरे भने हामी अब ब्याङ्क मात्रै कन्ट्रोल गर्ने, किन हाम्रै पैसा हो, गिल्डर भन्थ्यो त्यो बेलाको पैसा। तपाईँले सेक्सपियर पढ्नु भएको छ भने सेक्सपियरको ठुलो प्ले छ नि एउटा मर्चेन्ट अफ भेनिस भन्ने होइन, त्यो एउटा साउको कुरो छ नि, साइलक भन्ने साउको कुरो होइन, हो त्यही बेलाको कुरो हो क्या। त आरिगीले के भन्छन् भने यो यसरी चाहिँ यो साम्राज्य पतन कुन बेला जान्छ भने त्यहाँका उच्च वर्ग जसले शासन गर्छन्, एलिट होइन, त्यो एलिट वर्गले यो म्यानुफ्याक्चरिङ घन पिट्ने काम साम हामीले गर्ने हो र त्यो त यो अलिक तल्लो जातकाहरूले गर्ने हो भन्नेमा लाग्छ।
एलिट भयो।
हामी त यो पैसा कन्ट्रोल गरेर बस्ने होइन, ल फलानालाई यति चेक लेखेर दिने, फलानालाई यति चेक लेखेर दिने, उसले हामीलाई ब्याज बुझाउँछ, त्यतापट्टि गयो क्या। हामी सफा काम गरेर बस्ने, साउजी भएर बस्ने है।
एकदम
अब उत्पादन चाहिँ नि बाहिर जान थाल्यो। अब उत्पादन बाहिर गएपछि के हुन्छ भने म्यानुफ्याक्चरिङ क्यापिटलमा सैन्य शक्ति पनि बाहिर जाँदो रहेछ क्या। सैन्य सामग्री पनि त उत्पादन त आखिर गर्नै पर्छ, घनै पिटेर होइन होइन, बन्दुकको नाल बनाउनु भन्नुहोस्, जेसुकै गर्न चाहिन्छ त्यो चाहियो है। अब यसले गर्दा के भइदिएछ भने अमेरिकाभित्र अहिले युरोपभित्र उनीहरू उत्पादन हतियारको चाहिँ नि होइन गर्नलाई कतिपय क्रिटिकल कम्पोनेन्टहरू त कि चाइनाबाट आउनु पऱ्यो कि भियतनामबाट आउनु पऱ्यो कि कतैबाट चाहिँ आउनुपर्ने भएको छ, तिनीहरूलाई आफै बनाउँदैनन्। र तपाईँ सम्झिनुहुन्छ कोभिडको टाइममा ट्रम्प नै थियो नि, ट्रम्पले अमेरिकाले चाहिँ नि मास्क पनि नबनाएर सिङ्गापुरबाट मास्क चोरेर लाउनु पऱ्यो हो कि होइन, चोऱ्यो भने हाइज्याक गरेर लाउनु पऱ्यो ट्रम्पले, सम्झिनुहुन्छ है।
एकदम हो।
भनेपछि हालत कस्तो भएछ त, एउटा मास्क समेत बनाउनु नसक्ने। यो त हाम्रो त त्यहाँ अहिले मङ्गलबजार जानुहोस्, असनमा जानुहोस्, जुन पनि
मतलब नियत त्यो थियो कि वास्तवमै त्यो थियो भन्ने कुरा।
अब कुरो के आयो, नियतै त्यही, हामी यस्तो नचाहिने काम गरेर किन बस्ने, हामी त ठुलो पैसा खेलाएर बस्ने है।
नियत थियो भन्ने एउटा
त त्यसले गर्दाखेरि सैनिक गयो अहिले। अब अहिले त्यो युक्रेनको युद्धमा हामी आउँला एकछिनमा होइन, या अहिले नै भनौँ न, अब युक्रेनको युद्ध, इजरायलको गाजा युद्ध र इन्डिया र पाकिस्तानको युद्धलाई हेरौँ न है। अब युक्रेनको युद्धमा अमेरिकाको दाल गलिरहेको छैन, ट्रम्पले चाहिँ पुटिनलाई यो भन्छ ऊ भन्छ, पुटिनले लो पखाएर पठाइरहेको छ, हो कि है। इरानमाथि पनि उसले चाहिँ नि अनेक गर्यो, बमबारी नै गर्यो, तर खासै क्षति त भएन छ। इरानले त ठोकेर रहेछ चाहिँ नि इजरायललाई चाहिँ मजासँग बजाएर रहेछ, र इजरायलले नै ट्रम्पलाई चाहिँ नि यो शान्ति गराइदेऊ भनेर कराएको रहेछ।
मजा
आखिर यो किन भयो भन्दाखेरि रुसले आफ्नो हतियार आफै उत्पादन गर्छ, युक्रेनले गर्दैन। युक्रेनलाई त अमेरिका र चाहिँ नि यो हाम्रो युरोपको हतियारले चाहिँ भर्थे नगरिकन त ऊ लड्नै नसक्ने रहेछ। जबकि रसिया आफ्नै हतियार उत्पादन गरेर चलिरहेछ होइन, ऊ दिनदिनै जति रकेट पठाउँछ, जति चाहिँ बमबारी गर्छ, त्यो उसको आफ्नै उत्पादन र चलिरहेछ त्यो होइन।
एकदम।
रसियाको सक्दैन, रसियाको क्यापेसिटी छैन, सकिन्छ भनेर नेटोको सेक्रेटरी जेनरलले भन्थे, रसिया सकियो सकियो भनेर भन्थे। अहिले त्यही सेक्रेटरी जेनरल के भन्छ भने रुसले एक महिनामा सम्पूर्ण नेटोले वर्षभरि उत्पादन गर्ने भन्दा बढी चाहिँ हतियार उत्पादन गर्छ भनेर ऊ भनिरहेको छ अहिले होइन। इरानको हालत पनि त्यस्तै छ, इरान पनि आफै उत्पादन गर्दछ, उसले किन्नु कोही पर्दैन। अब पाकिस्तान र भारतको चाहिँ फरक के पर्दैन र अस्ति ट्रम्पले मैले गरेर शान्ति भने अब हो होइन, इन्डियाले चाहिँ होइन भन्न खोजिरहेछ, लिइरहेछ होइन। कारण किनभने यो दुइटै इन्डिया र इन्डियाले अलिअलि म्यानुफ्याक्चर गरे पनि पुग्दैन कि इन्डियाको होइन। यसमा चाहिँ नि त्यो उसको उत्पादनले भ्याउँदैन। अनि उसले चाहिँ फ्रान्सबाट राफाइल जेट, पाकिस्तानले चिनबाट चाहिँ नि अर्को कुन चाहिँ जेट, यो सबै किन्नु परिरहेछ। अब बोफोर्स स्विडेनबाट किन्नु परिरहेछ त्यो बमबारी गर्ने होइन।
एकदम।
भनेपछि बाहिरबाट भर्थे भएन भनेदेखि त यिनीहरू त लड्नै नसक्ने रहेछन् भन्ने त अब यो पनि त देखियो नि त्यहाँ है। त्यसैले यहाँ अहिले कस्तो छ भने अहिले अमेरिकाले दुईवटा कारण, एउटा डलर छापेर गर्ने, अर्को चाहिँ नि यो हतियार, आफ्नो हतियार ठुलो मूल्यमा बाहिर बेच्ने।
बाहिर पठाउनु,
मलाई मेरो एउटा साथी थियो जापानी, सँगै बर्कलीमा पढ्दाखेरि, उनी चाहिँ जापानको मिटी भन्ने चाहिँ नि मन्त्रालय छ, Ministry of International Trade and Industry, त्यसलाई हाम्रो अर्थ मन्त्रालयको हजुरबाबु सम्झे हुन्छ। त्यसले सबै मन्त्रालयहरूलाई एक किसिमले कन्ट्रोल गर्छ क्या, किन जापान त सामानै निर्यात गरेर बाँचेको देश हो नि होइन, आफूले बनाएर बाहिर निर्यात गर्ने होइन है।
बनाएर बाहिर
अब मिटीको काम के हुन्थ्यो भने कहाँ बिक्छ कहाँ बिक्दैन, कहाँबाट र मटेरियल ल्याउनुपर्छ, यो सबै गर्ने। मेरो साथी चाहिँ पछि चाहिँ नि जापानले आयात गर्ने धातुहरू है को चाहिँ मेन हेड अफिस लन्डनमा छ, त्यसको हाकिम पनि भएको थियो। मैले गएर त्यसलाई भेटेको थिएँ पछि है। एक त्यो ऊ हामीसँग पढ्दाखेरि चाहिँ के थियो भने त्यो बेला अमेरिकामा चाहिँ अहिले चाइनाको जस्तै चाहिँ नि विरोधमा, जापानको विरोधमा अमेरिकामा त्यो सुनिन्थ्यो क्या, जापानले चाहिँ नि हामीलाई धेरै बेचेर यस्तो यो टोयोटा फोयोटा सोयोटा होन्डा सोन्डा बेचेर हाम्रो चाहिँ नि यो व्यापार सन्तुलन भएन अमेरिकाको सामान उनी चाहिँ किन्दैनन् होइन, हाम्रो चाहिँ सामान पनि किन्दैनन्, के के भन्ने यस्तो चाहिँ ठुलो विवाद भइरहन्थ्यो क्या। अनि पढ्ने बेला हामी सेमिनार गर्थ्यौँ। मैले एक दिन उसलाई भनेँ, तैँले यसबारे अलिकति सेमिनार गर भने, हेर मैले मिल्दैन है, म कर्मचारी त्यहाँको हो, मैले सरकारी नीति बाहेकहरू बोल्न मिल्दैन, म यहाँ पढ्न आएको, त्यसैले म बोल्दिनँ भने। तर मसित प्राइभेटली उसले कुरा गर्दा के भन्यो भने, हेर यो ठुलो हल्ला गरिरहेको छ नि यिनीहरूले, यति यति लाख चाहिँ नि भनौँ न टोयोटा र चाहिँ नि होन्डा बेचेर चाहिँ हामीले कमायो भन्छ। अनि अमेरिकाले के गर्छ थाहा छ? किन त उसको त सैनिक त हामी कहाँ चाहिँ नि ओकिनावा त पुरै उसले सैन्य बेस राखेको छ त्यहाँ, त्यहाँ लाग्ने सैन्य सामग्री हामीले पैसा तिर्नुपर्छ अमेरिकालाई है। र त्यो सामग्रीको चाहिँ एउटा फाइटर जेट उसले त्यहाँ किनेर राख्यो भने हामीले हजारौँ टोयोटा बिकेको बराबर एकैछिनमा फच्चे पारिदिन्छ उसले भने। र अमेरिकाको सैन्य सामग्री पनि कस्तो छ भने त्यो इन्फ्लेटेड छ क्या। भन्नुको मतलब म ती हुँदाखेरि एउटा स्क्यान्डल भएको थियो, पेन्टागनले चाहिँ नि खरिद गरेको सामग्रीमा त्यो टोइलेटमा हुने सिट छ नि, त्यो प्लास्टिकको चाहिँ त्यो बस्ने
बस्नु कम्बोर्ड सिट मात्रै।
कमोडको त्यो सिट मात्रै, त्यो माथि प्लास्टिक है, $300 भनेर आयो। ठुलो स्क्यान्डल, किन बजारमा त्यो $10 पाइन्थ्यो है। एउटा कफी पट पेन्टागनले किनेको कफी पटको $1600 रे। अनि सेनेट हियरिङ भएको थियो, त्यो सेनेट हियरिङमा सेनेटरहरूले सोद्धाखेरि पेन्टागनको मान्छेलाई उसले भने होइन हाम्रो स्ट्यान्डर्ड हाई छ, किन हामी त युद्धको लागि तयार हुनुपर्ने हो, अनि अब कफी पट $1600को किन हामी नै विद्यार्थी हुँदा पनि कफी पट त हामीले किनेर राख्थ्यौँ नि होइन, त्यो करिब चाहिँ नि त्यस्तै $10-15 पाइने चिज हो क्या है, 1600मा हेर्नुहोस् कसरी खरिद गर्यो। उही हाम्रा यहाँ अहिले चाहिँ नि गरे जस्तै नहुने, यहाँका अहिलेका खरिदहरू हाम्रा जुन छन् नि है, उही कुरो हो क्या, भ्रष्टाचारै हो, तर यो संस्थागत भ्रष्टाचार क्या, नीतिगत भन्छ, अब यसलाई संस्थागत भ्रष्टाचार भन्नु पऱ्यो।
नीतिगत भन्छ नि।
अब कसरी गर्यो भन्दा त्यो पेन्टागनको मान्छेले जवाफ दिएको, अब हामीहरूको भन्नुहोस् न पाइलट एउटा हुन्छ अरे फाइटर जेटमा उडेको होइन, त्यो फाइटर जेट त एकदम हाई स्पिडमा चाहिँ नि एकदम टर्न गर्नुपर्छ। अब तपाईँ त्यो घुम्ने पिङमा बस्नु भएको छ नि, त्यो घुम्ने पिङमा बस्दाखेरि त एकतिर चाहिँ प्रेसर हुन्छ, अर्कोतिर चाहिँ तपाईँ सबै बाहिर निस्केला जस्तो हुन्छ नि त्यो घुम्दा, त्यो ग्राभिटी फोर्सको ऊ भन्छ क्या, ग्राभिटी फोर्स चेन्ज हुन्छ, यता हुँदा एउटा हुन्छ, यसरी जाँदा अर्को हुन्छ क्या है। त्यो ग्राभिटी फोर्समा चाहिँ नि त्यो पनि तयार हुनुपर्ने हुनाले त्यो कफी पटको चाहिँ विशेष डिजाइन भयो हुनाले त्यसरी भयो भने। अनि सेनेटरले के सोध्यो थाहा छ, लडाकु विमानले चाहिँ त्यो फाइटर प्लेनले यसरी टर्न गर्दा कसले कफी खाएर बस्छ भनेर चाहिने कुरो हो त्यो। भनेपछि त्यो भ्रष्टाचार गर्ने तरिका हुन्छ। त्यसैले अमेरिकाको यो डिफेन्स इन्डस्ट्री चाहिँ नि एकदम चाहिँ नि भ्रष्ट। अब त्यो कुरो युक्रेनमा पनि देखियो अहिले होइन। अब जति उसले बेचेको छ अरबौँ भनेको छ होइन, अब त्यही कुरो रसियन र चाहिँ नि चाइनिज या इरानियनले चाहिँ नि उसको $100 पर्छ भने उसले $5 बनाउँछ होला, मोल त साँच्चैको $5 हो, तर त्यो बढी पैसा चाहिँ त्यसरी चाहिँ सरकारबाट खरिद गराएर त्यो पैसाबाट चाहिँ नि सेनेटरहरूलाई चाहिँ चुनाव खर्च, राष्ट्रपतिलाई चुनाव खर्च गरेर हुन्छ।
सेम यस्तै त यहाँ
सेटिङ होइन, उयो हो होइन। त यो भ्रष्टताको एउटा उदाहरण हो कि संस्थागत भ्रष्टाचार। यो कानुनी रूपमा तपाईँले अदालतमा गएर तपाईँ जित्नुहुन्न, किन कानुन त सबै कुनै पनि तोडेको छैन नि त त्यहाँ।
सेटिङ भन्छ।
टेन्डरै गरेको छ, तिनवटा कोटेसन छँदैछ होइन, भलै एउटै ल्यायो होला तिनटै कोटेसन भने सेटिङ होइन, रिग्ड भन्छ क्या। त यो सिस्टममा चाहिँ नि कस्तो भयो भने फाइनेन्स क्यापिटलले मात्रै हामी सबै गर्छौँ भन्दा यो भ्रष्टता आउँदो रहेछ र समाजभित्र चाहिँ भ्रष्टताको चाहिँ नि त्यो यो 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 उसमा जाँदो रहेछ क्या। अब अमेरिकाले के गरेको छ भने अब हेर्दाखेरि अमेरिका चाहिँ के भन्छ यो युक्रेन युद्ध युद्ध भने ट्रम्पले कराएर हिँड्छ नि, तर अमेरिकाको इतिहास हेऱ्यो भनेदेखि अहिले होइन ऊ युद्धमा नभएको वर्ष नै छैन। तपाईँ हाम्रै चाहिँ लाइफ टाइम कुरा न भियतनाम युद्ध होइन, त्यसपछि पहिले त कोरिया युद्ध, त्यसपछि भियतनाम युद्ध होइन, त्यसपछि लगत्तै आएर अफगान युद्ध, त्यसपछि आएर इराक युद्ध, त्यसपछि आएर चाहिँ इरानसितको युद्ध गरायो, त्यसपछि फेरि इराक क्याप्चर गर्यो कुवेत, त्यसपछि गएर लिबियामा गऱ्यो, त्यस्तै चाहिँ नि अरू मुलुकहरूमा पनि उसले सैनिक कुहरू त गराइराखेको छ होइन। त यो सबमा चाहिँ नि काम गर्दा अहिले सिरियामा चाहिँ नि अस्ति भर्खर त्यो जोलानी भन्ने अहिले जो राष्ट्रपति छ, अल सारा पनि भन्छन् त्यसलाई नाम फेरेर होइन, त्यो जोलानीलाई उसलाई ऊ त आइसिसको टेररिस्ट हो, अमेरिकाले उसको टाउको मोल तोकेको थियो, पोस्टरै पाइन्छ गुगल गऱ्यो भने तपाईँले होइन, $10 मिलियन उसको टाउको मोल ल्यायो, टाउको ल्यायो भने $10 मिलियन अमेरिकाले तिर्ने भने अहिले असादलाई भगाएपछि त्यसलाई राष्ट्रपति बनाएको छ अमेरिकाले, यो त महान चाहिँ नि डेमोक्रेट भएको छ हेर्नुहोस् न। अब त्यस्तै जेलेन्स्की अहिले त उसको खटपट भइरहेको छ त्यहाँ अलिकति होइन, अमेरिकाले निकाल्ला भन्ने हल्ला छ, तर जेलेन्स्कीलाई डेमोक्रेट, महान डेमोक्रेट, रुसको पुटिनको अटोक्रेसी विरुद्ध लड्या भन्थे, उसले 11वटा पोलिटिकल पार्टी, जेलेन्स्कीले युक्रेनको 11 पोलिटिकल पार्टी इन्क्लुडिङ मुख्य विपक्षी दललाई ब्यान गरेको छ र विपक्षी दलको नेतालाई जेलमा हालेको छ। 5वटा टेलिभिजन स्टेसन उसले नेसनलाइज गरेको छ। यो मान्छे डेमोक्रेट रे यार, अब अमेरिकालाई सोध्नुहोस् यार होइन।
कसरी हुन्छ त?
अब त्यो जोलानी भन्ने अहिले चाहिँ $10 मिलियन टाउको मोल अमेरिकाले राखेको हो, अब ऊ चाहिँ अहिले महान डेमोक्रेट भइरहेछ यार। भनेपछि यो कस्तो हुन्छ भने यो चाहिँ नि त्यो स्खलन हुनपट्टि जाँदाखेरि चाहिँ नि होइन, यो चाहिँ नि त्यो त्यसले अहिले उ गरिरहेछ।
यो विश्वकै भूराजनीति त्यो लाइनमा हो
त्यसैले यसमा एकातिर ब्रिक्सको उदय भइरहेछ, किनकि ठुला राष्ट्र भनौँ अरू राष्ट्रहरू चाहिँ यो अमेरिका पछि ल्याएर अब हुँदैन भन्नेमा गएको छ। युरोप त अमेरिका अगाडि कोल्याप्सै हो, तर युरोप मात्र त संसार होइन नि, चिन छ, रुस छ, भारत छ, त्यत्रो चाहिँ नि इन्डोनेसिया छ, इरान छ, साउथ अफ्रिका छ, ब्राजिल छ होइन, इजिप्ट छ, यो सबभन्दा ठुल्ठुला चाहिँ नि जनसङ्ख्या भएका राष्ट्र र इकोनोमी भएका राष्ट्रहरू।
छ।
र अहिले ब्रिक्सको चाहिँ नि ऊ हेऱ्यो भने ब्रिक्स राष्ट्रहरूको अर्थतन्त्र होइन यो G7 भन्दा ठुलो छ। अब यसको पनि त एउटा नतिजा त आउँछ नि होइन। त्यसैले हामीले अहिले देखिरहेको कुरो चाहिँ यही हो क्या होइन। मुख्य कुरो चाहिँ नि यो अहिले जुन भइरहेछ अमेरिकामा एकतिर डलर छापेर चाहिँ नि आम्दानीभन्दा बढी खर्च गरेर बाँच्ने यो खुइले बाउसाब जस्तो होइन, त्यो एउटा प्रवृत्ति।
जस्तै डलर महँगी बनाइदिन्छ, नेपालमा पनि महँगी भएको भएछ, नेपालमा यसले कति असर गरिरहेछ त?
अब नेपालमा आउला नि एकछिनमा अहिले होइन, नेपाल आउनुपर्छ, यसको ठुलो असर छ क्या है। तर पहिले ब्रिक्सकै कुरो गरौँ न, हामी त मेम्बर छैनौँ है। अब हाम्रो त फेरि कस्ता भएको छन् अहिलेका भने अब त यो पछि कुरा गरौँला, तैपनि होइन रुसले 15वटा ठुलो योजना बनाउँछु भनेर उपल्लो सदनको चाहिँ नि सभामुखलाई चाहिँ नि अफिसियल भिजिटमा गएर पठाए होइन, 2 वर्ष अगाडि कुरो। आजसम्म नेपाल सरकारले यस अर नो भनेर जवाफ दिन सक्दैन अमेरिका रिसाउला भनेर। ल हेर्नुहोस् त, भने लम्बसारवादको पनि एउटा पराकाष्ठ हुन्छ नि। उसले अस्पताल, बाल अस्पताल बनाउँछु भनेको छ, बाटो त्यो पोखरादेखि त्यहाँ स्याङ्जाको कताको बाटो बनाइदिन्छु भनेको छ, 300 मेगावाटको हाइड्रो पावर बनाउँछु भनेको छ होइन। अब यो स्कलरसिप चाहिँ नि बढाएर झन्डै 300-500 कति पुऱ्याउँछु भन्ने नेपालीहरूलाई वर्षको भनेको छ होइन। यस्ता यस्ता कुरामा जवाफै दिएको छैन। अब के भन्ने, यस्तो जवाफ त देऊ भन्छन् रसियन डिप्लोमेटहरू, चाहिँदैन भने चाहिँदैन भन न, के गरे 2 वर्षसम्म बोल्न नसक्ने भन्ने है। अब यो किन भनेदेखि चाहिँ नि यता ब्रिक्स राष्ट्रहरूको उदय भइरहेछ, अब रसिया पनि पावरफुल भएर आइसक्यो, पहिले जस्तो छैन। यता चिनको त अब कुरै गर्नु पर्दैन, एकदम चाहिँ शक्तिशाली राष्ट्र छ ऊ होइन, अमेरिकाको भन्दा ठुलो अर्थतन्त्र उसको छ है।
बढेकै छ अझै पनि,
अब भारतको पनि अर्थतन्त्र चाहिँ त्यो पर्चेसिङ पावर प्यारिटीमा ऊ 3 नम्बरमा पर्छ, चीन 1 नम्बर, अमेरिका 2 नम्बर, भारत 3 नम्बर है।
कम छैन होइन
अहिले रुस आएर 4 नम्बरमा पुगिसक्यो पर्चेसिङ पावर प्यारिटीमा होइन।
है।
त भनेपछि अब इन्डोनेसिया एकदम हाई छ, यी सबै छ क्या। त यी ब्रिक्स राष्ट्रहरू किन उदाउन थाल्यो भने यो अमेरिकालाई हामीले पालेर बस्न अब सक्दैनौँ, उसको चाहिँ डलरको चाहिँ त्यो ऋण लिएर होइन, उसको ऋण किनिदिएर। अब एउटा भनाइ छ क्या, यहाँ समस्या कस्तो छ भने त्यो अङ्ग्रेजीमा एउटा खुब मजाको भनाइ छ कि अहिले अमेरिकाको हालत कस्तो भएको छ भने यो extravagant prince and the money lender भन्छ क्या, एकदम चाहिँ नि मोज मस्ती गर्ने राजकुमार र साउ। त्यो राजकुमारलाई मोज मस्ती गर्न पार्टी सार्टी गरिरहन पैसा चाहिन्छ, पैसा त्यो साउसित लिँदो रहेछ है। अब साउको प्रब्लम के आयो भने राजकुमार त जहिले पनि मलाई पार्टी गर्न पैसा दियो भन्छ, उसले दिइरहेको हुन्छ पछि तिर्छ भनेर। अब ऋण भार यति भइसक्यो है, त्यो साउको प्रब्लम के हो भने यसले नतिर्यो भने मलाई के हुन्छ, म त डुब्छु है। अब उसले फेरि पैसा मागेको छ, दिउँ कि नदिउँ, नदिउँ उसले लिएको पैसा पनि नतिर्ला भोलि, अब दिउँ झन् झन् त्यो भार बढाएको छ, के गर्ने भन्ने यो अहिलेको सिचुएसन यस्तो छ हेर्नुहोस् है।
त्यही त, झन् बढ्छ।
अब अमेरिकाको ट्रेजरी बन्ड किनौ या नकिनौ भन्ने चाहिँ नि चिन अरू राष्ट्रहरूलाई प्रब्लम परेको छ, अहिले किन्न छोडेका छन् उनीहरूले होइन त्यो, किनभने अमेरिकाले त अर्काको पैसा त लुट्दो रहेछ भन्ने रुसको चाहिँ 300 बिलियन डलरको चाहिँ ब्याङ्कको चाहिँ नि पैसा सिज गरेर बसिरहेको छ नि अमेरिकनहरूले। भलै रुसलाई त्यसले फरक परेको छैन, उसले त तेल बेचेर त्यो कमाइहाल्छ होइन, तैपनि उसको पैसा चोर्या हो नि त त्यो।
एकदम।
त भनेपछि डलरमा पैसा राख्यो भने त डलर भोलि त चोरिदिन सक्दो रहेछ भन्नेमा गएर अहिले यो स्विफ्ट त्यो ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुने सिस्टमको सट्टा अर्को सिस्टम रसियनले चाइनिजले निकालिसके है, त्यो पश्चिमा वर्चस्वबाट बाहिर निस्किनलाई क्या होइन, निस्कि पनि सके। त्यसैले एकातिर अन्तर्राष्ट्रिय यसरी चलिरहेछ होइन, त्यो नयाँ विश्व परिवेश निर्माण हुँदैछ क्या, अमेरिकाको वर्चस्व बाहिरको दोस्रो विश्व परिवेश निर्माण हुँदैछ होइन।
बाहिरबाट
अब यस्तै चाहिँ नि अर्कोतिर गएर अमेरिकाभित्र पनि टेन्सन आइसक्यो र युरोपभित्र पनि टेन्सन आइसक्यो। किनभने अमेरिकाभित्र अब अमेरिका जसुकै धनी राष्ट्र यो भने पनि त्यहाँ धनी र गरिबको खाडल यति बढेको छ, एकदम बढेको छ।
अति ठुलो छ है।
कुनै अरू मुलुकमा त्यस्तो नराम्रो छैन, सायद हाम्रो मात्रै होला कि हाम्रो पनि छैन होला त्यति त होइन, त्यो खाडल यति छ होइन। अब अस्ति त्यो आसियानको मिटिङ चाहिँ नि सान फ्रान्सिस्कोमा गरेको थियो, म त त्यहाँ बसेको ठाउँ भएको हुनाले मलाई विशेष चासो थियो होइन। एकदम राम्रो सहर, अहिले त्यो सहर चाहिँ नि होमलेस र चाहिँ नि यो ऊ नभएकाहरू र चाहिँ नि यो भनौँ न माग्नेहरूले चाहिँ भरिभराउ भएर त्यहाँ बसिनसक्नु छ, त्यहाँ बाटैमा आची गरेका छन् के छ, सान फ्रान्सिस्को जस्तो सहर क्या होइन। आसियानको समिट त्यहाँ गरेँ सिङ्गापुर सान फ्रान्सिस्कोमा। त्यो गर्नका लागि के हो भने त्यो जी जिनपिङहरू बसेको होटेल, अरूहरू बसेको र कन्फरेन्स होटलमा त्यो वरिपरि चाहिँ नि ऐनाको चाहिँ नि त्यो बारले चाहिँ कम्प्लिटली घेरेर क्या, किन यो होमलेसहरू चाहिँ यिनीहरूले देख्न नपरोस् या होमलेसहरू आएर त्यहाँ दुःख नदिउन् भनेर। हेर्नुहोस् यहाँ अमेरिकाको हालत कहाँ पुग्यो होइन। त यो सब कुरामा अहिले आएर ट्रम्पले जुन गर्दैछ उसले चाहिँ नि भन्ठान्छ कि चाहिँ नि मैले चाहिँ नि अब युरोपलाई चाहिँ त कान्नेबाट सकिहाल्यो, तर चिनलाई सकेको छैन। भारत पनि अब यसमा हो अनि त्यसपछि नेपालमा हो है।
भारत
अब भारतको हालत पनि कस्तो छ अहिले भने यो मोदी 1, मोदी 2 र अहिले मोदी 3 होइन।
त्यो प्रभावले कस्तो भइरहेछ विश्वमै?
सुन्नुहोस् न, मोदी र चाहिँ नि यो भाजपा आरएसएसहरूको चाहिँ कस्तो थियो भने यो चाहिँ चीन भनेपछि भूतैले तर्सा जस्तो हुने, तिनको अगाडि चीन भनिदियो भने आ गरेर आत्तिन्छन् भारतीयहरू। जबकि चीनमा भारतबारे चर्चै हुँदैन भने। मलाई परेको छ एउटा घटना, इन्डिया इन्टरनेसनल सेन्टर दिल्लीमा ठुलो छ, त्यहाँ ठुलो सेमिनार भएको थियो पानीको क्या, अनि त्यहाँ चिनका विज्ञहरू पनि आएको थिए र चिनको सेसनमा चाहिँ नि त्यसलाई अध्यक्षता गर्न कोही भारतीय चाहिँ नि हिम्मत गरेन क्या। अनि मलाई नै भनेर रामस्वामी आयर त्यो बेलाको भारतको सचिव थिए, जलस्रोतको, रिटायर भए, राम्रो मान्छे बिते अहिले, उनले तिमीले नै गर्नुपर्छ भने हुन्छ भने मैले। अब मलाई मेरो प्रब्लम के थियो भने बिचरा चिनियाहरू आएछन्, प्यानलमा छ, भारतीयहरूको फेरि प्रश्न सोध्ने असाध्यै उही भारतको टिभी जस्तै हुन्छ होइन, गाली गलौज सिवाय होइन, मेरो तिनलाई प्रोटेक्ट गर्ने काम भन्ने थिएँ।
प्रश्न आउँछ, प्रश्न आउँदाखेरि त के भने नराम्रो प्रश्न या सन्दर्भ नभएको प्रश्न भने मैले रोक्थेँ क्या। मैले रोक्दा चिनीहरू के भन्छ, होइन हामी जवाफ दिन्छौँ भन्छ। कति कन्फिडेन्स रहेछ भन्ठाने मैले, बाबा यस्तो त थिएन पहिले, राम्रो अङ्ग्रेजी हो त्यो पनि है। अनि पछि यो सबै सकिएपछि मलाई चिनीहरू के भन्छ भने, हेर हामी त पानी विज्ञ हौँ होइन, हामीहरू चिनको अब उनीहरूको उमेर चाहिँ त्यस्तै 45-55 बिचको हुनुपर्छ यिनीहरू होइन, त्यो मिडल हाई लेभल एक्सपर्टहरू होइन। अनि उनीहरू भन्छ अब काम सकिएपछि हामीहरू पनि अब त्यस्तै हो, दिनभरि काम गरेपछि बेलुका साथीहरू यसो जाउँ बियर खाउँ या कफी खाएर बसौँ एकछिन घर जानु अगाडि भन्ने गर्छौँ है। अनि त्यहाँ गफ गाफ हुन्छ अनेकहरूको अफिसको कुरा बाहेकको होइन। अब त्यहाँ चाहिँ गफ कस्तो हुन्छ अरे भने पहिले गफ चाहिँ नि अब त्यो अहिले चाहिँ नि कुन चाहिँ फिल्म एक्ट्रेसको, कुन चाहिँ फिल्म एक्टरको कुन चाहिँ के स्क्यान्डल भइरहेछ भन्ने त्यस्ता त्यस्ता चर्चा हुने अरे क्या। हो है, त्यो अफिस सकेपछि त त्यस्तै नै हो है। अन्तर्राष्ट्रिय कुरो कहिले कहिले कुरो हुन्छ। अन्तर्राष्ट्रिय कुरा हुँदा हाम्रो कुरो कस्तो हुन्छ अरे भने जापानले हामीलाई त्यत्रो अत्याचार गरेर सेकेन्ड वर्ल्ड वारमा अहिलेसम्म माफी मागेको छैन भन्ने हुन्छ अरे क्या। अनि अर्को के हुन्छ अरे कुरा भने अब हामीले अमेरिकालाई कहिले हामीले ओभरटेक गर्छौँ, अमेरिकालाई हामीले कहिले जित्ने, यस्तो गफ हुन्छ अरे क्या। भारत चाहिँ हाम्रो गफमा कहिले आउँदै आउँदैन बाबा, इन्डिया कहिले पनि हाम्रो गफमा चाहिँ हामी कोही गफै गर्दैन इन्डियाको। कारण किनभने हामी इन्डियासित कम्पिट गरिरहेको छैनौँ, हामी चिनियाहरू छैन, हामी अमेरिकासित कम्पिट गरिरहेछौँ छैन।
त्यो चासो नै छैन अथवा त्यसको फाइदा इन्डियाले लिँदैछ कि के
इन्डियाको चाहिँ कस्तो भने चाइना चाइना उनले सोध्छ यो इन्डियामा आउने बित्तिकै सबैजना चाइना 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 किन भन्छ भने क्या। अनि मैले यसो विचार होइन कसरी जवाब दिने बिचराहरूलाई है, पाहुना आउने इन्डियाको, अब मैले पनि अध्यक्ष गरेर सेसनको, अनि त्यसै सकिसकेपछि कुरा गर्दा अनि मैले पनि यो तिमीहरूकै दोष हो, तिमी चाइनिजहरूको, होइन हामीले के गर्यौँ त्यस्तो भने क्या। 1962 सम्झिन्छौ, यो भारत चिन युद्ध भएको थियो नि है, त्यो तिमीहरूले त्यो 1962मा चिनले चाहिँ नि अब हेनरी किसिन्जरको किताब पढ्यो भने थाहा हुन्छ, भारतीयहरूले जेसुकै भने पनि त्यो नेहरूले त्यो म्याकमोहन लाइन चाहिँ नि सार्दै के के गर्यो क्या। अब माओले किसिन्जरले लेखेको थियो, माओले के भन्यो भने यो नेहरूले चाहिँ यस्तै आउनु चाहिँ नि अब हामीले के जवाफ दिनु पऱ्यो, जवाफ दिने भने लडाइँ हुन्छ। हामीले भारतसित दुईचोटि मात्रै चिनको इतिहासमा लडेका छौँ। एकचोटि 1200तिर यो टिमुरलेनले, तामरलेन भन्छ नि, टिमुरले एट्याक गर्यो दिल्लीलाई, नरसंहार भयो। भलै त्यो मङ्गोल थियो तर चिन मङ्गोलको अधीनमा थियो त्यो बेला, त्यसैले सायद सिपाहीहरू चिनिया थियो होला। हामीले पनि त्यसको चाहिँ अलिकति पाप चाहिँ बोक्नुपर्छ, मलाई त्यस्तो युद्ध चाहिँदैन भनेर माओले क्या। अर्को युद्ध 500 वर्ष अगाडि भएको थियो, त्यो लिच्छवी पिरियड हो क्या त्यो बेला है, हाम्रो पनि लिच्छवी काल। अनि नेपालको कुरो नगरी उसले नेपालको बारेमा भन्छ, एउटा सानो छिमेकी देश भने नेपाल, त्यहाँको राजासित हाम्रो राम्रो सम्बन्ध थियो, त्यो राजा बिते, उनको छोरो राजा हुनुपर्नेमा उनको काकाले चाहिँ नि त्यो राज्य हत्यायो है, हामीलाई यो ठिक लागेन। अब ऊ त्यो काका चाहिँ भारतीयहरूसित नजिक थियो, त्यसले हामीले के गर्यौँ भने हामीले चाहिँ सैन्य पठायौँ, यो बेत्रावर्तीको लडाइँ हो जस्तो लाग्छ मलाई। अनि यो हामीले सैनिक चिनिया पठाएर भारतीयहरूलाई लखट्यौँ है, अनि हामीले त्यहाँ बसेर त्यहाँ कुनै चाहिँ त्यो अखडा जमाएनौँ होइन, हामी फर्क्यौँ होइन, त्यो युवराजलाई नै सिंहासनमा राख्यौँ, भारतीयहरूले सिके पाठ र 500 वर्षसम्म शान्ति रह्यो र बुद्ध धर्म चिनमा आयो। 500 वर्षको शान्तिले गर्दा बुद्ध धर्म आयो। माओले भने किसिन्जरले देख्छ है, मलाई त्यस्तो युद्ध चाहिन्छ भनेर त्यो 62को युद्ध गरेकै त्यही हो। तल ब्रह्मपुत्रसम्म आइसकेको थियो चाइनिज, थाहा छ, तर उसले कुनै पनि त्यो हडपेर बसेन, हाम्रो कालापानी इन्डियनले हडपे जस्तो बसेन त्यहाँ है। र उसले फिर्ता गर्यो, फिर्ता हुँदा सैनिक त्यो सामग्रीदेखि सेनाहरू सबै फिर्ता गर्यो भारतलाई, किन उसले पाठ मात्रै पढाउन आएको है। त मैले भने यस्तो पाठ त अब त्यो तिमीहरूले पाठ सिकायो, इन्डियाले राम्रै पाठ सिकायो, अहिलेसम्म आत्तिएर बसेको छ। चिनियाहरूले के सोधे मलाई थाहा छ होइन, त्यो 62मा के भएको थियो हँ भन्छ। भारतमा 62 भन्ने बित्तिकै चिनको युद्ध भन्छन्, त्यत्रो चिनिया विज्ञहरू त्यो 62मा भारत र चिनको युद्ध भएको थियो भने उनको दिमागमै छैन कि त्यो उनीहरूको लागि चासोको विषय नै होइन,
थाहै मतलब छिमेकी भए पनि त्यो कुनै किसिमको मतलबै छैन।
कुनै कुनै थिएन। के भएको थियो 62मा पो भनेर सोध्छ भए म त जी परेँ एकछिन त क्या टुवा परेँ है। भने भन्नुको मतलब चाहिँ नि त्यो चिनको चाहिँ नि उदय कसरी भयो के भयो अहिले होइन। फेरि गलत त्यहाँबाट चाहिँ के छ भने चिन भनेको चाहिँ नि अहिले त एउटा चाहिँ पुँजीवादी मुलुक भइसक्यो भन्छ है। हाम्रा बेकुफ यो मार्क्स विकृत वामवादीहरू नबुझ्ने, मार्क्सवाद के भने समेत नबुझ्ने हाम्रा शासकहरू छन् नि अहिले त होइन। है यहाँ चिन पुँजीवादी भएको छैन, तपाईँ अर्थ राजनीतिको हिसाबले हेर्नु भने कार्ल पोलानीहरू जस्ता अर्थ राजनीतिकहरूको हिसाबबाट हेर्नु हो भने के भएको छ भने चिनमा अहिले चाइनिजलाई सोध्यो भने उसले राम्रो जवाफ दिन्छ क्या यसमा। माओ र देन साउपिङको बारेमा के भन्ने, अहिले त देन साउपिङले नै गरे यस्तो भन्ने छ नि। चिनीहरूले मजासँग भन्छ, डेङ मेड चाइना रिच, डेङले चाइना धनी बनायो है, माओले चाइनालाई बलियो बनायो, Mao made China strong, Deng made China rich भन्छ उनीहरूले। उनीहरूको मान्यता थियो। माओले चिनलाई त्यसरी उठाएर एउटा सुपर पावरको स्टेटस जस्तै लेनिनले पुऱ्यायो नि रुसलाई होइन, नत्र त उपनिवेश हुन्थ्यो होला पश्चिमाहरूको होइन। त त्यो चाहिँ नि गरे माओले भन्छ है। अब कार्ल पोलानीले के भन्छ भने यो जुन बजार छ, बजार भन्ने यन्त्र यो पुँजीवादमा है, बजार समाजको सेवामा लगाउने हो कि समाजलाई बजारको सेवामा लगाउने? चिनमा के छ अहिले भने बजारलाई समाजको सेवामा लगाएको छ। कम्युनिस्ट पार्टीको पुरो कन्ट्रोल छ, कसरी त्यो बजारको फाइदा कहाँ जानुपर्छ के जानुपर्छ उसले निर्णय गर्छ, बजारले गर्दैन है। ज्याक माले भनेको छ क्या, उसले अमेरिकामा ठ्याक्क उल्टो छ, त्यहाँ ठुल्ठुला चाहिँ अरबपतिहरूले चाहिँ राष्ट्रपति पनि किन्छन्, सेनेटर पनि किन्छन्, मलाई यस्तो के सेनेटर चाहियो यस्तो राष्ट्रपति हो कि होइन? हाम्रो पनि त्यही भइरहेको छ अहिले होइन। यो हाम्रो पुरै चुनावमा जितेर आउनु भने चुनावमा पस्न सक्ने तपाईँ नागरिकको सम्भावनै छैन। यो त सबै रिग सिस्टम, यो सेटिङ मिलाइसकेको सिस्टम होइन।
सेटिङमा हुन्छ।
यहाँ त अदालत, पुलिस, प्रशासन, निर्वाचन आयोग सबै सेटिङमा गएको छ भने तपाईँ नागरिकले म पोलिटिक्समा एन्टर गर्छु भने तपाईँको ठाउँै छैन त्यहाँ एन्टर गर्ने, हो कि होइन? त अमेरिकामा त त्यस्तो छ। ज्याक माले के भन्छ भने म मेरा अमेरिकी अरबपतिहरू मित्रहरूलाई देखेर डाहा लाग्छ भने क्या, किन रे भने मलाई यहाँ सुँग्न पनि दिँदैन राजनीतिमा चाइनामा। एकचोटि अलिकति कोसिस गरेर लगेर 3 महिनासम्म थुनिदियो नि त्यसलाई, चिनको अरबपति अलिबाबाको है।
हो हो।
अमेरिका त मेरा मित्रहरू त राष्ट्रपतिहरू खरिद गर्छन् भनेर ज्याक माले भनेको छ क्या। त चिनमा बजारले समाजको सेवा गर्छ, भले हामी चिनिया होइनौँ, हामीलाई त्यो सिस्टम मन पर्दैन, हामीले मन पराउनु जरुरी छैन, तर फ्याक्ट त त्यो हो कि चाहिँ त्यहाँ बजारले समाजलाई सेवा गर्छ। अमेरिकामा समाजले बजारप्रति पुरै समर्पित भएर काम गर्छ। यो फरक छ क्या। अब यतै फर्केर आउँ, अहिले यो जुन उथलपुथल भइरहेछ है, भारतीयहरूको कस्तो थियो मोदीको भनेदेखि चाहिँ नि एकदम अमेरिकापट्टि मोहित, अबका बार ट्रम्प सरकार भन्दै नाचेको होइन भइया।
मोह एकदम हो त।
अब अहिले लात खायो, राम्रै लात खायो होइन। अस्ति के भएर रहेछ भने त्यो G7कोमा पनि यहाँबाट उडेर गएर रहेछ, तर ऊ आउनु अगाडि नै ट्रम्पले चाहिँ तिमीहरूसित मैले कुरा गर्न फुर्सद छैन भनेर हिँडिदियो नि होइन है। तर इन्डियनहरूले अहिले नाक जोगाउनलाई चाहिँ के भन्यो भने होइन ट्रम्पसित पछि फोनमा चाहिँ 37 मिनट कुरा भएको थियो अरे यताउता भन्यो। त्यहाँ चक्कर त अर्कै रहेछ। ट्रम्पले के भनेको रहेछ भनेदेखि, र यसमा इन्डियाको ब्युरोक्रेसीलाई अलिकति मान्नुपर्छ क्या, इन्डियाको फरेन सर्भिस त्यहाँ चनाखो छन् क्या तिनीहरू, हाम्रो जस्ता गोज्याङ्ग्रे होइनन् है। त्यो ट्रम्पले के भन्छ भने वासिङटन आउनु त फर्किँदाखेरि भन्दाखेरि मोदीले सायद हुन्छ भन्नेवाला त्यो त रोके यिनीहरूले होइन, किनभने यो चाहिँ तिम्रो अरू कार्यक्रम छन्, रोके है। किन रोकेको भने ट्रम्पको होल चाहिँ के भने अलिकति नाटक गर्ने मात्रै बानी छ उसको त सबै होइन, यो सोम्यान सो बिजनेस। त पाकिस्तानको कमान्डर इन चिफ आएर रहेछ, त्यही बेला चाहिँ मोदीलाई पनि त्यहाँ ल्याएर दुइटालाई यसरी समातेर हात अँगालो मारे, मैले दुइटालाई शान्ति गराएँ भनेर भन्ने चाहिँ योजना रहेछ त्यहाँ। कसो इन्डियन ब्युरोक्रेसीले त्यो छनक पाएर मोदीलाई जान्दैन। अब अहिले इन्डियनहरूको हालत खराब केमा छ मोदीहरूको भनेदेखि त यो त अमेरिका र ट्रम्प भनेर ट्रम्पको अमेरिकाको चाहिँ नि पिठ्युमा बसेर चिनलाई चाहिँ नि हान्ने चाहिँ नि त्यो त सम्भव छैन भन्नेमा गयो।
बसेर हान्ने
अब अहिले आएर जयशङ्कर फेरि चिन पुगेर चाहिँ नि अलिकति कुरा गर्न थालेको छ होइन। त्यसैले यहाँ चाहिँ नि हामीहरूको एमसिसी भने पनि त त्यही हो नि, अमेरिकाले चाहिँ नि नेपाललाई भारतकोमा मर्ज गराउने बाबुराम भट्टराईको भाषामा त्यो होइन, त्यसैमा आएको।
उसको भाषामा
अब एमसिसी आउँछ आउँदैन त्यो अर्कै कुरो, त्यो पछि हो। यहाँ चाहिँ हल्ला गरेर चाहिँ आउँछ आउँछ, मलाई त आउला जस्तो लाग्दैन त्यो होइन। खैर त्यसको पछि छुट्टै कुरा गर्न सकिन्छ। अब यसमा अब दरार आयो है, अमेरिकाको पछि लाएर रुसले दिन्छु भन्ने योजनाहरू 15को चाहिँ नि जवाफ पनि दिन नसक्ने हाम्रा चाहिँ लम्पसरवादीले अब भारतै चाहिँ अमेरिकाबाट टाढिएपछि अनि हामीले के गर्ने, एउटा त प्रश्न त्यहाँ आयो नि होइन।
एकदम
अब नेपालको कुरोमा आउँ है, अब हामी त अन्त्य अन्त्यतिर आइसक्यौँ।
नेपालको
अब नेपालमा गर्दाखेरि यसको असर है, हामी समग्र अब समग्र नेपालमा असर यसको अब यो अन्तर्राष्ट्रिय उथलपुथलमा के भइदियो भनेदेखि यो युएसएआइडी बन्द भएको, युएसएआइडी मात्रै होइन, डिफिट पनि बेलायतीको बन्द भयो नि त।
समग्र असर अब छिमेकी भारतसम्म आउँदाखेरि कुरा।
युएसएआइडी बन्द भयो त सुनिहाल्नु भयो होइन, डिफिट बन्द भयो।
सुनियो।
साँच्चै भन्यो भने एमसिसीको अफिस पनि वासिङटनमा बन्द भइसक्यो। अब कुनै कुनै देशको चाहिँ अलिकति चलाइदिउँ भनेर मात्रै चलाएको छन्, तर त्यो धेरै छैन कि त्यो होइन। त्यसैले मलाई शङ्का लाग्छ आउँदैन। ट्रम्पले के भनेको छ भने अब अनुदान त हुँदै हुँदैन, अब ऋण मात्रै दिन्छु भनिसकेको छ। यसलाई पनि कुन दिन चाहिँ त्यही भनिदिने हो, भगवान् जाने, अब त्यो कुरेर बस्नुपर्छ होइन। अब यहाँ युएसएआइडी बन्द भनेको मतलब के हो भनेदेखि म तपाईँलाई एउटा उदाहरण दिउँ। म पश्चिमतिर नेपालको एकतिर एक ठाउँमा गएको थिएँ काममा क्या, त्यहाँ मलाई के सुनायो एउटा कथा भने होइन, त्यो पोखराबाट बेस्ट होइन, त्यहाँ अमेरिकन आइएनजिओ रहेछ है, युएसएआइडीको पैसामा समावेशितामा काम गर्ने, यो त थुप्रो आएको थियो नि हाम्रो यो 62 63 पछि
एकदम स्लोगन सहित।
28 वर्ष भइसकेको रहेछ काम गरेर त्यहाँ पोखरामा। त्यहाँको एकजना अफिसरले मलाई सुनाएको, उसको अन्तर्गत मात्रै 50वटा नेपाली एनजिओ थियो अरे। र त्यो जुन प्रोजेक्ट उसले चलाइरहेको छ 50वटा नेपाली एनजिओ, पोखरा, बागलुङ, सागलुङ कता कताका होइन नेपाली एनजिओ, यो अमेरिकन एनजिओले पालेको है। तिनीहरूको के भएछ भनेदेखि चाहिँ नि दिएपछि त युएसएआइडीको प्रोजेक्ट कोल्याप्स भएछ। फेरि प्रोजेक्ट फेरि मजाको के छ भने 5वटा डोनर रहेछ, अमेरिका युएसएआइडी एउटा, स्विस एउटा, नर्वेजियन एउटा, अस्ट्रेलियन एउटा र सायद एडिबी एउटा। अनि मैले भने अमेरिकाले मात्रै हात झिक्दा त अरू 4वटा त छन् नि, नेपाल जस्तो फुस्टे ठाउँमा, पोखरा जस्तो ठाउँमा कति नै पैसा होला, अरूले थपथाप गरेर त चलाइदिन सक्थे नि भन्ने होइन। कुरो त्यो रहन्छ क्या, त्यो पैसा मात्रैको कुरो रहन्छ। के रहेछ भने अमेरिका भने सुपर ग्लु, यी सबै नर्वे, स्विजरल्यान्ड, अस्ट्रेलिया सबलाई चाहिँ समेटेर ल्याएर चाहिँ नि एउटा प्रोजेक्टमा कान्डी मठेर चाहिँ नि गर भने अहिले उर्सुला भन्डर लायनलाई कान्डी मठे जस्तै चाहिँ गर्न सक्ने रहेछ।
अमेरिका।
अमेरिकाले त्यहाँ हात झिक्दिएपछि त के भइदिएछ भने अरू सबै कोल्याप्स। अब नेपाल जस्तो पोखरा जस्तो ठाउँमा युरोपको एउटा भूपरिवेष्टित राष्ट्र स्विजरल्यान्ड र एउटा चाहिँ नि ठुलो महाद्वीप देश होइन अस्ट्रेलिया, तिनको सामूहिक स्वार्थ नेपालमा के?
अस्ट्रेलिया
अमेरिकाले हात झिक्दिएपछि के पनि रहँदो रहेछ यहाँ त
कुरै सिद्धो।
होइन। त यहाँ अहिले अप्ठ्यारो पोजिसनमा के गयो भनेदेखि हाम्रो चाहिँ यो ठुलो उथलपुथल हो क्या। अब त बजेटै राम्रोसँग बनाएको छैन र यो बजेटमा पनि फटाकुरा लेखाएको छन् भन्ने चाहिँ अब त्यो तपाईँहरू नै हेर्नुहुन्छ, हामी म हेर्न पनि मन लाग्दैन त्यो सब कुरा है। यहाँ के भइदियो भने हामी विगत राणा शासनको अन्तदेखि सुरुवात, तर महेन्द्रले चाहिँ बठाइ गरेर के गर्थ्यो भने सबसित लिन्थ्यो, रसियन, चाइनिज, इन्डियन, अमेरिकन सबको चाहिँ योजना त महेन्द्रले त ल्यायो यहाँ होइन। चिनियाले सुनकोसी बनाइदियो, अन्त स्वर्ण भनौँ अब जेसुकै युग भनौँ, तर अमेरिका सबै यो लडेका शीतयुद्धको टाइममा लडेका राष्ट्रहरूलाई नेपालमा चाहिँ उसले आफ्नो हितमा काम लगायो नि होइन।
त्यो स्वर्णयुग भनिएको थियो नि।
रसियनले सिमरादेखि चाहिँ जनकपुरको बाटो बनाइदिने, अब यो के अरे फर्पिङको जल के अरे फर्पिङ भन्ने आयो, पनौतीको जलविद्युत बनाउने, अब चिनले सुनकोसी बनाइदिने, राजमार्ग बनाउने, बेलायतले चाहिँ त्यो पूर्व पश्चिम राजमार्ग भरतपुरदेखि बुटवलको बनाइदिने, अमेरिकनले डडेलधुराको त्यो बाटो बनाएको, त्यसपछि चाहिँ यहाँको विद्युतको ऊ बनाएको, धेरै छ क्या यस्ता कुराहरू होइन, सबैलाई गराएको थियो है। र ऋण ल्याएको थिएन महेन्द्रले, सबै अनुदान थियो महेन्द्रको। वीरेन्द्रको टाइममा बिस्तारै ऋण बढ्न थाल्यो होइन। अब अहिले आएर त कस्तो छ भनेदेखि पुरै ऋण। अब हिजोको न्युज पढ्नुभयो नि, विश्व ब्याङ्कले दिएको ऋण जुन नेपाललाई छ होइन, 1.5 कति पर्सेन्ट थियो, त्यसलाई बढाएर 2.75 ब्याजदर बढाइसक्यो उसले।
अहिले।
अब हामीले चाहिँ यो सङ्घीयता पाल्नलाई नै विश्व ब्याङ्कबाट ऋण लिएर बसेका छौँ।